चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन। कसले लेख्छ जिन्दगीका ठुल्ठुला किताब, हामीलाई थाहा छैन यसको केही हिसाब। इन्दुरे मिन्दुरे हो हो इन्दुरे मिन्दुरे हो।
अब त्यही हो, के भन्छ नि, नेपाली सङ्गीतको मूल चाहिँ नेपालबाटै बग्नुपर्छ अनि सबैतिर जाने हो। हाम्रो ठाउँमा नेपाली गीत सङ्गीतलाई लिएर कुनै बजार व्यवस्थापन छैन अनि त्यो सीमित आफूले एल्बम निकालिसकेपछि आफूले मात्रै सुन्न पर्ने हुन्छ।
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ। एसी कारमा कहिल्यै चढेको छैन, हावा जहाजमा पनि उडेको छैन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ पुष्पन प्रधानजी। एकदमै राम्रो गीतहरू हजुरहरूमाझ पस्किँदै आउनुभएको र आज हामीले उहाँसँग भेट्ने मौका पाएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
नमस्कार, मजाको टिभीका सम्पूर्ण युनिटलाई मेरो पनि हार्दिक अभिवादन।
हजुर पुष्पनजी, अहिले केमा व्यस्त हुनुहुन्छ? आज भर्खर विमोचन समारोह पनि भएको छ इन्दुरे मिन्दुरेको होइन?
हजुर, इन्दुरे मिन्दुरे।
गीतहरू एकदम राम्रो राम्रो पस्किराख्नु भएको छ दर्शकहरूमाझ, अनि कसरी यो समाजको कुराहरू निकाल्नुहुन्छ?
म विशेष आफै पनि त्यस्तै समाजबाट आएको कारणले होला मैले थुप्रै आवश्यकता असुविधाहरू देखेको छु, थुप्रै तपाईँको नहुनुपर्ने कुराहरू भएको देखेको छु। हाम्रो जाति, हाम्रो समाज थुप्रै सहुलियतहरूबाट वञ्चित भएको देखेको छु होइन। अनि मलाई जहिले पनि यही कुराहरू ढकढक्याउन मनपर्छ।
हजुर, सुरुवातमै मैले पुष्पनजीलाई गीतबाट सुरु गर्न लगाएँ, म्युजिकल नै गरौँ अलिकति, किनकि अघि भर्खर मैले राम्रो राम्रो गीतहरू सुनेँ होइन, युट्युबमा पनि हेरेको थिएँ तपाईँको गीतहरू, एकदमै मन छोयो होइन। गीत नै सुरु गरौँ कि?
यही एल्बमको एउटा गीत नै गाउँछु म है। यो जुन चाहिँ गीत अब हामीले अब आज रिलिज पनि गरेको छौँ, भिडियो रिलिज पनि गरेको छौँ, म त्यही गीत हल्का गुनगुनाउन चाहन्छु।
8 बजी जान्छ 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ। चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन।
हजुर, पुष्पनजीको टाउकोमा फेटा पनि मैले देखिरहेको हुन्छु होइन, मैले अगाडिको इन्टरभ्यूहरूमा पनि देखेको थिएँ।
हजुर
के छ यसको विशेषता होइन? हुन त पहिलाको इन्टरभ्यूहरूमा पनि भन्नुभएको थियो, तर मजाको टिभीमा जुन नहेरेको दर्शकहरूलाई पनि थाहा होस्, अलिकति आध्यात्मिक हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ।
हजुर हजुर, आध्यात्मिक त छु नै, अनि यो मेरो गुरुको निशानी पनि हो। म यो फेटा मेरो गुरु सम्झेर जहिले पनि मेरो शिरमा बाँध्ने गर्छु, उहाँले नै दिनुभयो।
हजुर, गुरु भन्नाले बुवा हुनुहुन्छ कि आफ्नै?
होइन, मेरो धर्मगुरु।
हजुर, अनि कति कति बेला लगाउनुहुन्छ कि रेगुलर?
म जहिले साङ्गीतिक कार्यक्रमहरू गर्छु, सङ्गीतको कामलाई लिएर जब बिजी हुन्छु त्यो बेला
केही भाइबहरू आउँछ यो फेटाले?
मलाई यो फेटा आफूले लगाइसकिसकेपछि म हराउन सक्छु, मलाई एउटा आत्मविश्वास आउँछ भित्रबाट।
हजुर, इन्दुरे मिन्दुरे भनेर मैले देखिसकेँ पोस्टर र अघि पनि यसैको विमोचनको कुराहरू भयो होइन। के हो यो खासमा इन्दुरे मिन्दुरे भनेको चाहिँ?
अघि हाम्रो शब्दकार, म ड्याडु ड्याडु भन्छु होइन, ड्याडीले पनि भनिहाल्नुभयो, त्यस्तो शाब्दिक कुनै अर्थ छैन यसको, तर यो एउटा रमाइलोको लागि यो उहाँ हामी जुन समुदायहरूमा अब बस्छौँ त्यहाँ अब मिक्स कम्युनिटी छ, त्यहाँ थुप्रै किसिमको भाषा साहित्य सङ्गीत हुन्छ। उहाँहरूले रमाइलो गर्दा गाउने एउटा उहाँले अघि भन्नुभयो, त्यो एउटा सानो पार्टबाट नै इन्दुरे मिन्दुरे उद्धृत गरिएको हो र त्यसलाई मोडिफाइड गरेर त्यसलाई अझै मिठो बनाएर नेपालीमा पस्किने काम गरेका हौँ।
हजुर, इन्दुरे मिन्दुरे नै भनेर पनि गाउनु भएको थियो होइन।
हजुर।
मजाको टिभीको दर्शकलाई पनि अलिकति सुनाइदिनु।
कसले लेख्छ जिन्दगीका ठुल्ठुला किताब, हामीलाई थाहा छैन यसको केही हिसाब। इन्दुरे मिन्दुरे हो, हो इन्दुरे मिन्दुरे हो, इन्दुरे मिन्दुरे हो, हो इन्दुरे मिन्दुरे हो।
हजुर, निकै नै राम्रो गीतहरू है, जति सुने पनि सुनिराखौँ जस्तो लाग्ने। पुष्पनजी सायद इन्डियामा जन्मिनु भएको थियो क्यारे होइन, कति भयो नेपालमा आएर यसरी करियरलाई सुरुवात दिनुभएको?
हजुर हजुर। अहिले 7-8 वर्षै हुन लाग्यो।
हजुर, बिचमा ब्याक पनि हुनुभएको थियो क्यारे?
हजुर, ब्याक त म अहिले पनि त्यो पर्मानेन्टली नेपाल बस्ने नै गरी त आएको होइन।
हजुर हजुर
अब त्यही हो, के भन्छ नि, नेपाली सङ्गीतको मूल चाहिँ नेपालबाटै बग्नुपर्छ अनि सबैतिर जाने हो। हाम्रो ठाउँमा नेपाली गीत सङ्गीतलाई लिएर कुनै बजार व्यवस्थापन छैन अनि त्यो सीमित आफूले एल्बम निकालिसकेपछि आफूले मात्रै सुन्न पर्ने हुन्छ। अब कमसेकम यहाँ आएर हामीले मिहिनेत गरेर गऱ्यौँ भनेदेखि कमसेकम संसारभरिका नेपालीहरूले सुन्छन्, हाम्रो एउटा उद्देश्य पुरा हुन्छ भन्ने लागेर।
हजुर, जुन तपाईँको गीतहरू अलि अरूहरूको भन्दा फरक पनि हुन्छ होइन, समाजको कुराहरू ल्याउनुहुन्छ, सबै गीतहरू यस्तै नै हुन्छन् या अरू खालको भेराइटीहरू पनि पाइन्छ?
हजुर। होइन, मैले रमाइलै कामहरू पनि गरिरहेको छु। मैले अब चलचित्र समर लभमा म्युजिक गरिरहेको छु, सङ्गीत गरिरहेको छु होइन। त्यो समर लभमा तपाईँको प्रायः अब माया प्रेमको गीतहरू नै छन्,
सुन्न मिल्छ कि अहिले मिल्दैन है?
त्यो अहिले मिल्दैन।
के छ परिवारको कुराहरू गरौँ होइन, कतिको सपोर्टहरू पाउनु भएको छ यो कुराहरूको लागि?
हजुर। मेरो परिवार नभए, मेरो श्रीमती नभएको भए, मेरो आमा नभएको भए त आज म यो ठाउँमै हुन्थिनँ। किनभनेदेखि उहाँहरूले कहिले पनि मलाई एउटा गायक पुष्पन प्रधान मागेको होइन। उहाँहरूले साधारण मेरो एउटा श्रीमान मागेको कि उसको अगाडि बसिदियोस् होइन, तर सम्पूर्ण कुरा आफूले थेगेर थामेर परिवार मिलाएर मलाई यहाँसम्म पुर्याउनु भएको छ।
अगाडिको एल्बमहरूको कुरा गरौँ, कतिको आफूले चाहिँ आफ्नो काममा कतिको सफल भएँ जस्तो लाग्छ होइन, दर्शकको माया कति पाएँ जस्तो लाग्छ?
होइन, पाएकै हो मैले, मलाई जहाँसम्म लाग्छ म त्यो एउटा सौभाग्यशाली व्यक्तिमा पनि छु। हो, म विदेश घुमेको छैन होइन, किनभनेदेखि अब धेरै कुराहरू हुनुपर्छ विदेश घुम्नको निम्ति, त्यो चिज मसँग होला नहोला, तर मलाई आफ्नै मान्छेले दिएको माया काफी छ, धेरै माया पाएको छु मैले। म धेरै एकल साँझहरू पनि गर्ने गर्छु, हेर्ने गर्छन् सबैले होइन। त्यही कुराहरूले गर्दा म आफूले आफूलाई भाग्यमानी पनि सम्झन्छु। अहिले पनि धेरै कार्यक्रमहरू छ, अब यहाँबाट गएर पनि धेरै कार्यक्रमहरू छ। अनि मैले यहाँ दाई हुनुहुन्छ आदरणीय शिव दाईहरूसँग, शिव परियार दाईहरूसँग, सबै कलाकारहरूसँग कार्यक्रम गर्ने अवसर पनि पाएको छु।
जुन गीत सङ्गीततिरै लाग्नुपर्छ म भनेर चाहिँ कहिलेदेखि हजुरले महसुस गर्नुभयो, बच्चादेखि नै या अलि पछि?
होइन, मनले दोहोऱ्याएको यो मलाई थाहा छैन। म सानैदेखि मैले भने नि, नखाई बस्न सक्ने, नगाई बस्न नसक्ने, तर मैले साङ्गीतिक त्यस्तो तालिम लिएको छैन, हिसाब किताब त्यस्तो मलाई केही थाहा छैन।
हजुर, सोसाइटीको कुराहरू चाहिँ कसरी रिसर्च गरेर गीतमा ल्याउनुहुन्छ या आफूले देखेको कुराहरू ल्याउनुहुन्छ?
मलाई के लाग्छ भनेदेखि गीत बनावटी हुनुहुन्न, गीत भनेको मैले जे भोगेँ त्यो गीत हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले जे भोग्छु, जे देख्छु अनि त्यही लेख्छु, त्यही गाउने।
हजुर, पुष्पनजीले त देश रक्षाको लागि पनि अब गीतहरूले अलिकति भूमिका निर्वाह गर्छ भनेर देशको बारेमा पनि गीतहरू गाउनु भएको छ क्यारे होइन, तिनीहरू पनि अलिकति गुनगुनाइदिनु न।
हजुर। मैले गाएको र मलाई मन पराउनु, धेरै मन पराउनु भएको गीत एउटा पन्छी हो, जो विदेशमा बस्ने सबैजना हुनुहुन्छ होइन। म सबैलाई यही भन्न चाहन्छु,
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
हजुर, पुष्पनजीको गीतहरू सुनिरहँदा र अरू गीतहरू सुनिरहँदा आफैलाई पनि के महसुस गर्नुहुन्छ? गीत सङ्गीत भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, त्यो आफ्नो सोच अनुसार हो। मैले कसैलाई, कसैको गीतलाई, कसैको सोचलाई म केही भन्न पनि सक्दिनँ। मलाई यस्तो सोच, यस्तो गीत सङ्गीत मनपर्छ, यस्तो सोच मनपर्छ, त्यही हो। मैले भनेँ नि हजुरलाई अघि पनि कार्यक्रममा, म ट्रेन्डको विपरीत कुदिरहेको छु। डर पनि छ, थुप्रै रिस्क पनि छ, तर पनि अब मनले मानेको छैन अहिलेसम्म चाहिँ बाटो परिवर्तन गर्नु र म यही बाटोमै छु।
हजुर, ब्यान्डमा पनि हुनुहुन्छ क्यारे तपाईँहरू त?
होइन, मेरो त्यही हो, अब बाणी ब्यान्ड थियो हाम्रो पहिला। अहिले कतिजना परिवारहरू सक्रिय हुनुहुन्न, अब आफ्नो व्यस्ततामा हुनुहुन्छ, व्यवस्थामा हुनुहुन्छ। अनि त्यही भएर मैले अहिले आफ्नो कार्यक्रम गर्ने ब्यान्डको नाम चाहिँ साथीहरूसँगै पुष्पन भनेर राखेको छु।
ए हजुर।
अनि
अरू बेला चाहिँ के गर्नु मनपर्छ? गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, त्योभन्दा बाहेक फ्री टाइममा चाहिँ के गर्नु मन पराउनुहुन्छ तपाईँ?
म के हो भने सरकारी प्राथमिक पाठशाला पनि पढाउने गर्छु उहाँ नानीहरूलाई लिएर।
ए वा, हजुर।
अनि मेरो कार्यक्रमको अंश नानीहरूको स्कुलमा पनि जान्छ, उहाँहरूको लागि पनि जान्छ। त्यही हो, स्कुलमा भएको कारणले गर्दाखेरि म सङ्गीतदेखि अब फाल्टु समय चाहिँ म स्कुलमै व्यस्त हुन्छु नानीहरूको निम्ति नै।
हजुर, स्टुडेन्टहरूको जुन तपाईँ यसरी आध्यात्मिक हुनुहुन्छ, जसरी देखिनुहुन्छ होइन, एकदम डिसेन्ट टाइपको, अनि त्यो बच्चाहरू पनि एकदम माया गर्छन् जस्तो हजुरलाई होइन देख्दाखेरि के छ, कसरी कतिको घुलमिल हुनुहुन्छ स्टुडेन्टहरू चाहिँ?
होइन, माया त धेरै गर्छन्,
हजुर।
के माया, उनीहरूको माया छ र नै म यहाँ छु। मेरो टिचर्सहरूले, मेरो स्कुलले, त्यो सबै शिक्षा तपाईँको जुन एउटा विभाग छ, उहाँहरूले नै मलाई तिमीले तिम्रो सपना पुरा गर्नु हामी छौँ भनेर भन्नुहुन्छ। त्यो नानीहरूले कहिले पनि, त्यो नानीहरूको गार्जेनले, गाउँले कहिले पनि कम्प्लेन गरेन।
हजुर।
म अब त्यसरी छुट्टीमा आउँछु, यसरी कार्यक्रम गर्छु, जान्छु। अनि त्यही भएर मैले स्कुलको लागि पनि केही गर्नुपर्छ भनेर अहिले जति पनि मेरो आफ्नो कार्यक्रम हुन्छ त्यसको अंश म स्कुललाई पनि छुट्याउँछु, अनि स्कुलको नानीहरूलाई पनि छुट्याउँछु र नानीहरूलाई जे छैन जसो छैन त्यो आफ्नो कामबाट पनि गर्ने कोसिस गर्छु।
हजुर। हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ। योभन्दा अगाडि जुन यो एल्बमको भन्दा अगाडिको एल्बमहरूको गीतहरू जति पनि छन् होइन, एकदमै मैले सुने, एकदमै मन छोयो होइन, त्यो अगाडिको एल्बमको एउटा गीत गाइदिनु न अन्तिममा।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
यो गीत धेरै माया गर्नुभएको यो गीतलाई सबैजनाले।
हजुर।
अहिले म जति पनि कार्यक्रम पाइरहेको छु यही गीतको कारणले नै हो।
हजुर, अन्तिममा जुन पुष्पन प्रधानलाई पुष्पन प्रधान हुनलाई सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यति नै भन्न चाहन्छु। म जहिले पनि कार्यक्रममा पनि भन्छु, म एक्लै यदि पुष्पन प्रधान म होइन, एउटा कुनै नाम हो भनेदेखि पनि त्यो एक्लैले त्यो नाम बनिएको होइन। मलाई मेरा गुरु, मेरा दाईहरूले, परिवारले, शुभचिन्तकले, यो गीत मन पराइदिनु हुने सबै आदरणीय संसारभरि छरिएर बस्नुभएका दर्शक श्रोताको मायाले आज म छु। एक्लै त केही पनि होइन। यदि उहाँहरूले माया नगर्नुहुन्थ्यो भने मलाई यसरी गीत गाउने आँट हिम्मत पनि हुन्थेन।
हजुर, हस्, thank you so much.
अनि म विशेष गरी मजाको टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु, क्यामेराम्यान अर्जुन भाइलाई, हजुरलाई। अनि म यहाँबाट यति बेला अर्जुन मेरा मित्र हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ है, अर्जुन कुमारजीलाई पनि म यहाँबाट सम्झन चाहन्छु।
हजुर, हजुर। हजुर, हजुरलाई पनि एकदमै धेरै शुभकामना। जसरी माया पाउनु भएको छ त्योभन्दा डबल त्रिपल बढ्दै जाओस्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
एउटा साधारण मान्छे रेस्टुराँमा कफी कटलेट खाँदैन, आफ्नो काममा कहिल्यै लेट जाँदैन, एसी कारमा कहिल्यै चढेको छैन, हावा जहाजमा पनि उडेको छैन, भकारी सन्दुक उसले फोरेको छैन।
यति सोझो छ कि
चोरेको छैन, कसरी भन्नु ठुल्दाजु उसले देश बनाउँदैन। कसरी भन्नु ठुल्दाजु उसले देश बनाउँदैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।